कहाँ हो?
गुन्डाहरू त अब निकाल्नु हुँदैछ होइन त सडकमा, गुन्डाहरू निकाल्नु हुँदैछ सडकमा। अब मङ्सिर 6 गते गुन्डाहरू दादागिरीहरू निकाल्ने होला नि तपाईँहरूले, निकाल्ने होला नि त कार्यकर्ताहरू होइन?
त्यसो भए अहिले यो टेलिभिजनमा तपाईँ गुन्डा हो, यो टेलिभिजनमा तपाईँ गुन्डा हो।
तपाईँले निकाल्ने होला नि अब एमालेका कार्यकर्ताहरू गुन्डाहरू निकाल्ने होला नि होइन?
एमालेको कार्यकर्तालाई गुन्डा भन्ने हो भने तपाईँ पत्रकार छ।
छाती फुलाएर जनताको आँगन आँगनमा हिँड्न सक्ने अवस्था छैन अहिले।
अहिले हिँड्दैछु।
सरले तपाईँलाई गोली हानेको छ, मारेको छ, हत्या गरेको छ होइन? यो सरकारले, पछिल्लो सरकारले त्योभन्दा ठुलो अपराध के हुन्छ?
तपाईँको नजरमा होला, छानबिन होस् न, छानबिन होस् न,
देखिएको कुरा पनि छानबिन हुनुपर्छ सर।
किन हुँदैन?
लाज लाग्दैन तपाईँहरूलाई?
तपाईँहरूलाई लाज लाग्ने देख्न साथ चाहिँ यो अपराध हो भन्नेलाई लाज लाग्नुपर्ने।
लाज सरम ढाक्न खोज्या?
लाज शरम होइन।
सडकमा र्याली जुलुस गरेर
तपाईँले अहिले 70वटा जिल्लाभन्दा बढी 70
भाँडामा किनेका कार्यकर्तालाई सडकमा उतारेर लाज छोपिन्छ?
तपाईँले भाडामा पठाइदिएको हो, तपाईँले पैसा लिएर पठाइदिएको हो।
खालि केपी शर्मा ओलीलाई बोकेर हिँड्नु भएको छ, हनुमान सर बोकेर हिँड्नु भएको छ, अनि ध्वास दिने, कार्यकर्ताको ध्वास दिने, चुनावको ध्वास दिने।
पार्टी महाधिवेशनमा देशभरिबाट आएको प्रतिनिधिले नेतृत्वलाई चुन्ने हो, नेता रोजिदिने तपाईँले हो, एबी न्युज टेलिभिजनले हो, के एमालेको कार्यकर्ताले रोज्ने हो, एमालेको प्रतिनिधिले रोज्ने?
कार्यकर्ताले भटाभट पार्टी छोडेर अर्को पार्टीतिर लागिसके, तपाईँहरू अझै कार्यकर्ताकै ध्वास दिइराख्नु भएको छ।
बिहान उठ्न साथ एमालेलाई गाली गर्नुपर्ने?
प्रायश्चित नगर्ने पनि एमाले, गल्ती गर्ने पनि एमाले होइन? यत्रो लामो समयसम्म शासन सत्ता चलाउने पनि एमाले, जेनजी आन्दोलन हुँदा देशको नेतृत्व गर्ने पनि एमाले, कसलाई गर्ने गाली? गाली कसलाई गर्ने?
एमालेको शक्ति।